तैँले हामी आमा छोरीलाई बासी भात खाने देखिस् होइन? यसलाई बासी भात खाने देखिस् होइन?
जसलाई मन पराए आमा बुवाले बिहे गराइदिनु भयो, त्यसलाई किन यति छिटै हजुरले आफ्नो प्यारो बनाउनु भयो भगवान? म यो समाजमा बाँच्न सक्दिनँ, मलाई पनि आफ्नो प्यारो बनाउनु भगवान।
तँ पनि म जस्तै होस्। मैले जबरजस्ती गर्न खोजेँ, तैँले त्यसलाई फकाई जबरजस्ती गर्न खोज्दैछस्।
तैँले के भन्दैछस्? रिस उठेको?
तेरो पनि चाल मलाई निट ठिक छैन।
जहाँसुकै जा, जेसुकै गर, जहाँसुकै गर मर, तेरो म भोलि नै गएर क्रिया गर्छु खोलामा गएर। तेरो मलाई माया दया छैन।
हे भगवान, मलाई यो कुन जुनीको पाप दिँदै हुनुहुन्छ? जसलाई मन पराए आमा बुवाले बिहे गराइदिनु भयो, त्यसलाई किन यति छिटै हजुरले आफ्नो प्यारो बनाउनु भयो भगवान? म यो समाजमा बोझ भइसकेँ, म यो समाजमा बाँच्न सक्दिनँ, मलाई पनि आफ्नो प्यारो बनाउनु भगवान।
ऋतु, तेरो बुढा त मरेर गइसक्यो, अब ऊ कहिल्यै फर्केर आउँदैन। र तेरो यो कलकलाउँदो जवानी किन खेर फाल्छेस्? तेरो यो जवानी देखेर मलाई लोभ लागेर आउँछ। यदि तैँले मान्छेस् भने म तँलाई साथ दिन तयार छु, तर सधैँको लागि होइन, जस्ट एक रातको लागि मात्र।
ठिक्क पापी, मेरो मान्छेले छोडेर गयो भन्दैमा म त्यति कमजोर पनि छैन, बुझिस्?
कमजोर छ कि छैन एकछिनमा थाहा हुन्छ। को होस् त?
यो विधुवाको कोही छैन भन्ने ठानेको होलास्। यसको हुनेवाला श्रीमान हुँ म। यसको दुःखमा आँसु बगाउने मान्छे हुँ म। यसको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ म। म त जस्तो पापी होइन, उसको शरीरसँग माया गर्ने मान्छे होइन कि उसको आत्मासँग माया गर्ने मान्छे हुँ म।
त पनि म जस्तै होस्। मैले जबरजस्ती गर्न खोजेँ, तैँले त्यसलाई फकाई फुलाई जबरजस्ती गर्न खोज्दैछस्।
तैँले के भन्दैछस्?
तेरो पनि चाल मलाई नि ठिक छैन। छैन। भक्तलाई तेरो नालीबेरी तेरो कालो करतुत के छ तेरो बाउलाई लगाइदिन्छु पुरा। भक्तलाई हेर्दै जा।
तपाईँ मेरो लागि किन यति धेरै मरिहत्ते गर्नुहुन्छ? म त एउटा झरिसकेको फुल हो, न त म कोही मन्दिरमा सजाउन मिल्छु, न कसैको आँगनमा। किन यति मरिहत्ते गर्नुहुन्छ?
रितु, तिमी मन्दिरमा नसजे पनि, कसैको आँगनमा नफुले पनि मेरो मनमा फुलेको फुल हौ तिमी। समय यस्तो आयो कि दुई खोलीको किनार जस्तै पनि भयो हामी एक अर्कालाई हेर्न सक्छौँ, नजिक कहिल्यै हुन सक्दैन।
हो, म तपाईँको मनमा त फुल्न सक्दिनँ, तर यो पापी समाजमा म फुल्न सक्दिनँ। हो, तपाईँ राम्रो मान्छे हो, तर म मेरो पीडा
हे भगवान, मलाई यो कस्तो सजाय दिँदैछौ। आफ्नो भएको लोग्ने पनि तिमीले आफ्नो प्यारो बनायो। एउटा मेरो सहारा भन्ने त्यही छोरो थियो, त्यही छोरो पनि तिमीले आफ्नो बनायो होइन भगवान। यो सब त्यही नखर मौली अलक्षिणी बुहारी भनाउँदीको कारणले भएको हो। जुन दिनदेखि त्यो यो घरमा भित्री, त्यो दिनदेखि मेरो हाँसो खुसी, मेरो सपना सबै लुटियो। छोरीलाई पनि म एक्लै भएँ, आइज न त 2-4 दिन बस्न भनेर फोन गरेको थिएँ, यस बेलासम्म आइन। कहाँ आइपुग्यो होला त्यो? टाढाको बाटो, त्यहाँ माथि जङ्गलको, आउँदा आउँदै केही साह्रो गाह्रो पो पर्यो कि।
आमा दर्शन
भाग्यमानी हुनु छोरी, आइपुग्यो।
आइपुग्यो आमा।
छोरी,
नरुनु आमा, किन रुनु भएको?
तिम्रो भाइले छोडेर गयो। मेरो सारा म छु नि आमा, तपाईँ नगर्नु न, म छु नि।
मेरो भाइ नभए
त्यसो भए पनि छोरी कति पुग्ने थियो है तिमी। छोराले मात्रै गर्छ भन्ने हुँदैन नि आमा, छोरीले आमा नरुनु न, नरुनु न। त गर्ने हो नि छोरी, तैपनि दुई सन्तान थियो, कति राम्रो थियो, छोराले छोडेर गयो। तपाईँले यसरी रोएर बस्नुभयो भने हामी झन् के गर्ने?
आमा अनि खोइ त अनि बुहारी?
छोरी, त्यो अलक्षिणीको कुरा नगर। बिहान उठेर गाग्री बोकेर पानी लिन गएकी मान्छे यस बेलासम्म मुन्टेकी छैन। यो सब त्यही अलक्षिणी यो घरभित्रैदेखि भएको हो।
आमा अब म आइसकेँ, अब सब ठिक हुन्छ, तपाईँ चिन्ता नलिनु।
छोरी, मेरो आड भरोसा जे भने नि तै त छेस्। त्यो अलक्षिणीलाई मैले यो घरमा देखिरहेँ भने अब मेरो पनि भर छैन। त्यसलाई के गर्नुपर्छ तैँले नै गर अब।
आमा त्यही भएर त म आएकी नि, त्यो अलक्षिणालाई मारेर रुखमा झुन्डाएर राख्नुपर्छ, अनि सोचुन् कि गाउँलेहरूले ऊ आफैले आत्महत्या गरेको हो भनेर।
ठिक भनिस् छोरी, म बुढीले एक्लै गर्न नसकेको काम अब आमा छोरी मिलेर गर्नुपर्छ। छोरी, अब यो कुरा त हुँदै गर्छ। टाढाबाट आएको भोकायो होला, थकाइ पनि लाग्यो होला, हिँड भित्र जाने।
बाटा कुन चाहिँसँग लठारेर आइस? हँ, अझ के गल्ती गरे भन्छस्? तैँले के के गरेकी छस् आफै सम्झिन।
आमा, तपाईँ के भन्दै हुनुहुन्छ? पँधेरा त्यति धेरै टाढा छ, त्यसमाथि पालो कुर्नुपर्छ। बल्ल तल्ल पालो पाएर पानी भरेर सिधै घरमा आउँदैछु।
पानी भरेर सिधै आउँदैछस् कि तेरो नाठोसम्म बाटोमा लठारिएर बसेर आएकी होस्?
त बुहारी भएर आमाको मुखै लाग्नु तँलाई लाज लाग्दैन?
अझ के खाउला चाहिँ हेरे कि भित्र आगो बाले छैन, गएर भात पका जा। दिदी उहाँदेखि भोगाएर आएकी छे, तेरी आमा आएर पकाइदिन्छ नि भात।
बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सानो कुरा गर्नुपर्ने थियो तपाईँसँग।
के भन्न आयो त?
तपाईँको छोरो त माथिल्लो गाउँको त्यो विधुवासँग नाटिएरै हिँडिरहेको छ, अनि बिहे पनि गर्छु भनिरहेको छ अरे। तपाईँलाई थाहा छ कि छैन?
होइन बाबु, तिमी के भन्दैछौ? मेरो छोरो त त्यस्तो खालको होइन। म यो के कुरो सुन्दैछु?
बुवा, म जे भन्दैछु तपाईँको इज्जतको लागि भन्दैछु। सत्य तथ्य कुरा के हो पत्ता लगाएर उसलाई राम्रोसँग सम्झाउनु होला। तपाईँको कुल खानदानको इज्जतको कुरा पनि छ। यति भन्न आएको म, अहिलेलाई म गएँ।
होइन, यो के भन्दैछ? म के सुन्दैछु? यो हुर्काएँ, बढाएँ, पढाएँ, यसैको मुख हेरेर मैले दोस्रो बिहा गरिनँ। आज म के सुन्दैछु यो? कतै मलाई यो गाउँको समाजको अगाडि मुख लुकाएर हिँड्ने अवस्था त हुँदैन यो छोराको कारणले।
ल हेर हेर, भात पकाइ होला भनेर खाना आएको त यहाँ भोक लागिसक्यो। हिजो बेलुकादेखिको जुठो भाँडा त्यत्तिकै छ, चुलो पनि सफा गरेको छैन। तैँले गर्नु खोज्या के? हँ, मेरो छोरालाई खाइस् खाइस्, अब मलाई पनि खाना आँट्यो के?
आमा, हिजोको खाना यत्तिकै थियो, त्यसैले नबनाएकी।
आमा, म त बासी भात खान्न, म त घरमा त म बासी भात खान्न, म माइतमा आएर झन् बासी भात खान्छु। त्यो बासी भात हिजोको बासी भात यही नखरमौले कोच्याइदिनु।
ठिक भनिस् छोरी तैँले, यो बासी भात खुवाउने भनेको यसैलाई हो। तैँले हामी आमा छोरीलाई बासी भात खाने देखिस् होइन? हामी आमा छोरीलाई यसलाई बासी भात खाने देखिस् होइन? बासी भात पकाउन गाह्रोले बासी भात खाने। मैले यहाँ कस्तो कस्तो बिरामी भएर नसक्दा त बल्ल बल्ल घिच्रेर भए पनि यहाँ तातो भात पकाएर खाएको थिएँ भने आज आएर यसले हामीलाई बासी भात खुवाउने हँ? के छैन घरमा? चामल छैन कि, तेल छैन कि, मसला छैन कि, तरकारी छैन कि? नभएर नपका हो। यसलाई पकाउन गाह्रो लाग्यो अनि अनेक बहाना पार्छ। बरु बस्दिनँ भनेर जान कहाँ जाने हो? आज यसलाई छोरी सुइकाइदिउँ। मेरो छोरो त खै खै मलाई पनि खान्छ यसले यो घर राखिरह्यो भने। जसरी भयो नि यसलाई के मार्नु पर्यो कि यो घरबाट निकाल्नु पर्यो छोरी। यार विचार गर। अझ बाहिर लिएर जाउँ छोरी, यो मऱ्यो भने पनि हामीलाई फेरि यहाँ गाह्रो हुन्छ नि। ल
मेरो भाइ होइन।
गर्दै हुनुहुन्छ? आफ्नो बुहारीलाई पशुलाई गर्ने व्यवहार गर्दै हुनुहुन्छ? मान्छेले यति त पशुलाई पनि गर्दैन।
को होस् त मेरो घरमा आएर मेरै काममा बाधा दिने?
तपाईँ जस्तो मानवता हराएको मान्छे होइन म। किन चाहियो तपाईँलाई मेरो परिचय?
यो मेरो छोराको सस्नी, मेरो बुहारी, यसलाई म पिटौँ मारौँ जेसुकै गरौँ, त बिचमा आएर बोल्ने को होस्? मेरै घरमा आएर फेरि मलाई नै मानवता हराएको भन्छस्? तँलाई यो अलक्षिणीको त्यति नै धेरै माया लाग्छ भने यो समाजको अगाडि बिहे गरेर देखा, लैजा आफ्नो घर लहरभित्र, सक्छस्? बोल, किन चुप छस्? सक्छस् यसलाई बिहे गरेर घरभित्र आउन?
जतिखेर तैँले यो घरमा विधवालीलाई भित्राउने निधो गरिस् त्यो दिनदेखि तेरो यो घरको अधिकार गुमिसक्यो।
बुवा यस्तो नभन्नु न, हजुर बाहेक मेरो यो संसारमा को छ र?
जहाँसुकै जा, जेसुकै गर, जहाँसुकै गर मर, तेरो म भोलि नै गएर क्रिया गर्छु खोलामा गएर। तेरो मलाई माया दया छैन।